भ्रष्टाचार गरेका पैसाले उहाँ पावरफुल भए। कालिम्पोङको जनताले के पायो? यहाँ खालि नरिवल फुटाउने काम मात्रै भयो। जे पनि केन्द्र सरकारको योजना थियो थप अलिकति त्यसमा स्टेटले पैसा थपो, ती कामहरू मात्रै, अलिकति बाटो, अलिकति पानीको, अलिकति तपाईँको हाइवेको, नेसनल हाइवेको काम बाहेक अरू उहाँको व्यक्तिगत केही उपलब्धि तपाईँले देख्नुहुन्छ? उहाँ पावरफुल भएर जनताले कमजोर बनाउने काम उहाँले गर्नुभयो। त्यस्ता व्यक्तिलाई जिताउनु हुँदैन। व्यक्तिगत पावरफुल नेता भएर हामीहरूको जनताले चाहिँ के उपलब्धि पायो? त्यस्ता पावरफुल नेता चाहिँदैन। पावरफुल केले? पैसाले। त भ्रष्टाचार गरेका पैसाले उहाँ पावरफुल भए। कालिम्पोङको जनताले के पायो? आज कालिम्पोङमा विकास गर्दै भन्छन्। आज म तपाईँलाई भन्नु एउटा कुरो सोध्छु, 5 साल उहाँ विधायक भएर बस्नुभयो, यहाँ विकास भयो त? यहाँ खालि नरिवल फुटाउने काम मात्रै भयो। जे पनि केन्द्र सरकारको योजना थियो थप अलिकति त्यसमा स्टेटले पैसा थपो, ती कामहरू मात्रै, अलिकति बाटो, अलिकति पानीको, अलिकति तपाईँको हाइवेको, नेसनल हाइवेको काम बाहेक अरू उहाँको व्यक्तिगत केही उपलब्धि तपाईँले देख्नुहुन्छ? र उहाँ स्वयं पावरफुल हुनुभयो, त्यो कुरा मलाई पनि याद छ। तर उहाँ पावरफुल भएर जनताले कमजोर बनाउने काम उहाँले गर्नुभयो। त्यस्ता व्यक्तिलाई जिताउनु हुँदैन, किनभने 5 सालमा हामीले देखिसक्यौँ गर्ने उपलब्धि भने उहाँको शून्य छ।
तपाईँको मेनिफेस्टोमा है समग्र गोर्खा जातिलाई समष्टमा लिएर कुनै पनि तपाईँहरूको मेनिफेस्टोमा मेन्सन थिएन। तपाईँहरूको मेनिफेस्टोमा टी गार्डन बनाइदिएको, चिकन केक थियो, तर समस्त गोर्खा जातिको लागि केही पनि थिएन। जस्तो हाम्रो 511 जाति र त्यसमा हाम्रो गोर्खा जातिलाई समेटेर केही पनि थिएन।
मेनिफेस्टो आएकै छैन बहिनी, त्यो हिजो त्यो मेनिफेस्टो होइन, त्यो त आरोप पत्र हो। मेनिफेस्टो त 5 तारिक आउँछ। र जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो, हेर्नुहोस्, मेनिफेस्टो त हामीहरूसँग आइसक्यो। हाम्रो मेनिफेस्टो त योपालि टिएमसीका सांसदले हामीहरूलाई हातमा दिइसकेका छन् र म यही प्रमाण पर्खेर बसिरहेको थिएँ। छन त यो कागज मसँग पनि थियो, मैले पहिला पनि एक दुईजना मिडियाका साथीलाई देखाएकै हो। तर हाम्रो समस्याको समाधान लिएर चाहिँ, हाम्रो आकाङ्क्षा लिएर चाहिँ म राजनीति गर्न चाहदिनँ, किनभने जुन समाधान हुँदैवाला छ है, यो खालि बीजेपीका नेता या गठबन्धनका साथीहरूका लागि मात्रै होइन, यस क्षेत्रको जनताका लागि। भोलिको दिनमा जे पनि समाधान हुन्छ त्यो बीजेपीको नेता र कार्यकर्ताका लागि पनि हो, हाम्रो जातिका लागि हो, दार्जिलिङ तराई डुवर्सका लागि हो भनेर मैले राजनीति नगरेको। तर उहाँहरूले राजनीति गरिहालेछ, प्रश्न सोधिहालेछ। अब प्रश्न सोद्धा त पार्लियामेन्टमा उत्तर त दिनै पर्छ र पार्लियामेन्टमा झुटो उत्तर दिन पनि पाइँदैन, बुझ्नुभयो नि। र साँचो कुरा यहाँले लेखिदिनु भएको छ, साँचो कुरा यही नै हो। 2026मा पक्कै पनि पश्चिम बङ्गालमा योपालि परिवर्तन हुन्छ, भारतीय जनता पार्टीको सरकार बनिन्छ, 6 महिनाभित्रमै समाधान हुन्छ, यो पनि म भन्न चाहन्छु।
तर विपक्षी पार्टीले यो पनि भनिरहेछ कि भरत छेत्रीज्यू जो हाम्रो गोर्खाको प्राइड हुनुहुन्छ, तपाईँहरूले एज अ क्यान्डिडेट उतार्नु भएछ र तपाईँहरूले उहाँलाई युज मात्रै गरिराख्नु भएछ, जब तपाईँ उहाँहरूले इन्फ्रास्ट्रक्चरमा राम्रो पोस्टमा राख्न सक्नुहुन्छ। योभन्दा अगाडि उहाँले राजनीतिमा पनि लिएको थिएन र विपक्षीले पनि त्यसमा तपाईँहरूले युज गरेको गोर्खाको प्राइडलाई भन्ने सवाल अगाडि आइरहेको छ।
होइन, यहाँ दुई प्रकारका प्रश्नहरू छन् भरत छेत्रीजीलाई लिएर के। एउटा त उहाँलाई टिकट भारतीय जनता पार्टीले दिनु भनेको एउटा सम्मान दिएको, बुझ्नुभयो नि। आज भारतीय जनता पार्टीको टिकटका लागि हाम्रा भारतीय जनता पार्टीका नेताहरू, गठबन्धन साथीका नेताहरू धेरै लाइनमा थिए, धेरै क्युमा थिए, भए तापनि पार्टीले उहाँमाथि विश्वास राखेको किन भने पूर्व मतलब तपाईँको हकी इन्डियाको कप्तान हुँदाखेरि जुन प्रकारले उहाँले देशलाई रिप्रेजेन्ट गर्नुभयो, यस क्षेत्रलाई रिप्रेजेन्ट गर्नुभयो, गोर्खा जातिलाई रिप्रेजेन्ट गर्नुभयो, जुन गोर्खा जातिको स्वाभिमान अलिकति भए पनि बढाउने जुन उहाँले प्रयास र काम गर्नुभएको छ, त्यसलाई हेरेर भारतीय जनता पार्टीले उहाँलाई भोट दिएको। तर धेरै गठबन्धन विरोधी दलका साथीहरू के भन्दैछन् भने प्यारासुटबाट आयो, चिन्दै नचिनेको आयो, यो यसको चाहिँ म खण्डन गर्छु। व भरत छेत्रीज्यू कालिम्पोङै भूमिपुत्र हुन्, यही माटोमा जन्मेका हुन् र भरत छेत्रीज्यूले यहाँ संसाधन नहुँदा है, यहाँ फेसिलिटी नहुँदा, यहाँ इन्फ्रास्ट्रक्चर नहुँदा बेङ्गलोरमा गएर ट्रेनिङ गरेर चाहिँ हकी इन्डियाको कप्तान उहाँ बन्ने, त्यो फेसिलिटी, त्यो संसाधन यहाँ थियो भने सायद यहाँबाट उहाँ जानु पनि पर्दैन थियो। र त्यो संसाधनको अभावले गर्दा गएर भए पनि देशको नाम रोशन गरे, जातिको नाम रोशन गरे, कालिम्पोङलाई चिलाउने काम गरे। तर आज ऊ कालिम्पोङको होइन, प्यारासुटबाट आए हो, उहाँ हकी खेलिसकेर 3 साल भयो अहिले कालिम्पोङ आफ्नो घर फर्केका। तर यो बिचमा त देशका लागि त गर्दै थिए, यस क्षेत्रलाई त रिप्रेजेन्ट गर्दै थिए। आज उहाँको एक हिसाबले बाहिरको चिन्दै नचिनेको भनेर जुन प्रकारको लान्छना लाउँदैछन् त्यो म भन्छु यो अपमान हो। खालि भारत छेत्रीको मात्रै होइन, यो हामीहरूले आफ्नो जातिको पनि अपमान गर्दैछौँ। र अर्को कुरा के भन्न चाहन्छु भने, हो उहाँ बाहिर बसेर हकी खेले, देशका लागि खेले, आफ्नो जातिका लागि खेले, तर माटो त बेचेनन् नि। अरू साथीहरू त यहीँ बसेर तपाईँ र मेरो माझमा बसेर माटो बेचेका बेचेछन्। जेसिबीले खोतालो, ट्रकमा लोड गरो अनि माटो सिलिगुडी र तल तल बेचो, बेचिरहेका छन्, देखिरहेको छौँ। र उहाँले चाहिँ माटो बेच्ने काम गरेका छैनन् र भविष्यमा पनि गर्दैनन्। मैले त अघि भने जिम्मेदारी मेरो, बुझ्नुभयो नि, एउटा प्रार्थी हुन्, अब गएर भविष्यमा विधायक हुन्छन्, एउटा विधायकले जे गर्न सक्छन् थप सांसदको रूपमा पनि मेरो 100% सहयोग र सहायता उहाँप्रति हुनेछ।
तर तपाईँको भाजपाको सरकारमा हुनुहुन्छ है, किन उहाँले हकी एसोसिएसनमा कुनै पोस्ट नदिएर राजनीतिमा मात्रै
हेर्नुहोस् न, हकी इन्डियामा म एकदम बुझ्ने कुरा बुझेँ, हकी इन्डियामा पोस्ट के हकी खेलेर कप्तान भइसके, त्योभन्दा ठुलो पोस्ट अहिले भारतीय जनता पार्टीले विधायकको पोस्ट उहाँलाई दिएको छ।
अब नेताको
यहाँ 3 लाखभन्दा बढी हाम्रो क्षेत्रको जनताको सेवा गरून् भनेर भयो।
हिन्दीमा गर्नु न, हिन्दीमा।